Hello everyone, welcome back today my new reaction video. मेरो नाम चाहिँ समय दाहाल। आज मैले फेरि रियाक्सन भिडियो लिएर आइसकेको छु र म केही कामले गर्दाखेरि हल्का बिजी भएको कारणले मैले ब्याक टु ब्याक भिडियोहरू हाल्न पाइनँ। मेरो दाइ भाइ, मेरो भाइ दाईहरू सबजना मसँग रिसाउनु भएको छ। नरिसाउनु होला, अब मेरो भिडियोहरू कन्टिन्यू आउँछ, तपाईँहरू टेन्सन नलिनु। हल्का बिजी हो, अब लाइफ हो, कहिले तल कहिले माथि, कहिले माथि कहिले तल त भइहाल्छ केटा हो होइन। त्यो भएको कारणले पनि होइन हल्का बिजी भयो। र आज चाहिँ म रियाक्ट भन्दा पनि एउटा सानो होइन, अब हामी चाहिँ म रियाक्सनै गर्छु, रियाक्टै गर्ने हो गर्न चाहिँ। तर खासमा चाहिँ अब आज चाहिँ म के गर्न गइरहेको छु भन्दा यो डेभिल म्युजिक भन्ने छ, यो मेरो भाइ हो, भाइहरू पनि हल्का हुन्छ नि, भाइ हो, भाइले पनि गर्दैछ, आफ्नो ऱ्यापमा अगाडि बढ्दैछ। त्यो भएको कारणले प्रोफाइल हेर्नुभयो होला, त्यो भएको कारणले मैले पनि अब भाइले भनेपछि दाइले नाइ भन्ने त कुरै हुँदैन होइन। त्यो भएको कारणले म पनि लास्ट एक्साइटेड छु भाइको सङ सुन्नलाई र कस्तो के भनेर हामी भिडियोमै भन्नेछौँ। र त्यो भएको कारणले ढिला नगरिकन हामी सिधा भिडियो तर्फ पनि बढ्नेछौँ र ढिला नगरिकन बढौँ न त। र हामी सङ हेर्न गइरहेको छौँ साथी टू भनेको, साथी टू लास्टै यही हो पपुलर सङ, पपुलर ओके, यो सङमा रियाक्ट गरौँ न त। म्युजिक मात्रै हो, ओके सुन्दिउँ न त।
मिठो याद र सम्झनाको भार बाँकी, जितो घाटले मित्र मात्र अब हार बाँकी, तितो रातले तँलाई कहाँ लग्यो साथी, भेट्ने फेरि रह्यो मात्र अब आश बाँकी। मिठो याद र सम्झनाको भार बाँकी, जितो घाटले मित्र मात्र अब हार बाँकी, तितो रातले तँलाई कहाँ लग्यो साथी, भेट्ने फेरि रह्यो मात्र अब आश बाँकी। बाँकी भो आज केवल मात्र तेरो सम्झना, आधी छु त बिना मलाई लाग्न थाल्यो अन्धकार, मनमा बसेको छ साथी होइन तेरो अन्तबा, दैवले छुटायो हामीलाई गर्यो कस्तो भ्रष्टाचार, अनेक थरी कुरा सोध्छु गर्छु तेरै कल्पना, हँसिलो मुहार तेरो विगतहरूमा फर्कता, सँगै छैन आज हामी छाडी गइस अन्तमा, फर्की आइजो साथी दैव गर्दै कुनै चमत्कार, फर्की आइजो साथी त फर्की आइजो ल, मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म, एक्लै खस्किरहेको छु म त बिना अल्झिरहेको छु म, हामीले बिताएका दिनहरूलाई सम्झिरहेको छु म, फर्की आइजो साथी त फर्की आइजो ल, मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म, एक्लै खस्किरहेको छु म त बिना अल्झिरहेको छु म, हामीले बिताएका दिनहरूलाई सम्झिरहेको छु म।
बवाल बवाल बवाल। मलाई यो साथी सुन्दा त अब होइन अभियसली म झुट बोल्दिनँ, यमबुद्ध दाई भाइ पनि होइन, साथीमा दाईको मात्रै एउटा त्यो साथी जुन सङ थियो जुन मैले पहिलादेखि सुनि आइरहेको छु, अहिले पनि सुनिरहेको छु। र त्यो भएको कारणले त्यो सङमा यो सङमा सेम टाइपको जस्तो फिल छ क्या, like one of same emotional टाइपको हुन्छ नि, एउटै इमोसनल भएको सेम सेम म्युजिक लाग्यो र मिठो छ, लिरिक्स बवाल छ। अझै सुन्दै जाऊँ न त।
त्यो अन्धकार रातमा खोइ तँलाई कस्तो दैव लाग्यो, तैँले खुसी माग्दा खोइ कसले तेरो मृत्यु माग्यो, उज्यालो सोचमा तेरो कस्तो कालो बादल लाग्यो, के बाध्यो तँलाई किन जीवन त्याग्ने बाटो आँट्यो, मनमा दुःख लुकाई
ओ के साथीले सुसाइड हानेको हो के हो, के हो खासमा के हो?
त बाहिर बाहिर हाँस्दै थिइस् कि संसारको पीडाइले त मरी मरी बाँच्दै थिइस्, छाडी जानै पर्ने थिएन थिइस् एकदम साहसी, तर सपना जस्तै बन्न पुग्यो कस्तो खालको वास्तविक, यो कस्तो खालको वास्तविक, यो कस्तो खालको वास्तविक, सपना जस्तै बन्न पुग्यो कस्तो खालको वास्तविक।
ओ
त्यो हामी हिँड्ने सडक पनि आज निकै खाली भएको छ, सुन्दर थियो दिनहरू नि गनाएर नाली भएको छ, गाह्रो भएको छ एक्लै मलाई लामो दिन यो काटी जान, भगवानलाई के पुज्नु अब भगवान पनि जाली लाग्छ, आमाको आँसु जाने भगवान तिमी दोषी हौ, बुवाको आशा मार्यो मुटुबाटै खोज्दियौ, दैव दैतै रहेछ भन्ने कुरा आज प्रश्न भएको छ, भर्खर उड्न लाग्थ्यो चरी चितामाथि जोस्दियौ, फर्की आइजो साथी त फर्की आइजो ल,
ओ ओ महाकसम कस्तो दामी लिरिक्स लेखिदिएको यार, कसम दामी लाग्यो यार। यो जुन यो यही फर्की के अरे मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म भनेर जुन यस्तै अगाडिको लाइन थियो नि, सेम त्यस्तै त्यो पछिको जुन राइमिङ आयो नि एकदम बवाल के, मजा आयो एकदम दामी, खतरा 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 एकदम बवालै, मलाई लास्ट मजा आयो होइन, दामी लाग्यो दामी। लिरिक्स एकदम खतरा छ यार, मतलब खतरा भन्दा पनि डिप छ क्या, जुन बुझ्न सकिन्छ आनन्दले, उसले के भन्न खोज्दैछ भन्ने कुरा मजाले बुझिरहेको छु क्या।
मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म, एक्लै खस्किरहेको छु म त बिना अल्झिरहेको छु म, हामीले
म छु म।
फर्की आइज साथी त फर्की आइज ल, मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म। एक्लै खस्किरहेको छु म त बिना अल्झिरहेको छु म। हामीले बिताएका दिनहरूलाई सम्झिरहेको छु म। छुट्टै आमाको हामी एउटै दाजुभाइ थियो, बेग्लै थियो सपना सिरानी एउटै।
यो त के अरे?
छुट्टै आमाको हामी एउटै दाजुभाइ।
यो त यो छुट्टै आमाको हामी के छ, छुट्टै आमाको हामी एउटै दाजुभाइ हो, तपाईँ जस्तो दाइ पाउन हामीलाई बधाई भयो। केटा हो, बुझ्यौ नि?
थियो बेग्लै थियो सपना सिरानी एउटै थियो, पक्षपात भयो तँलाई कसले आँसु लगाइदियो। अधुरो पो सपना साथ नि अधुरै रह्यो। कहाँ छस् साथी त के गर्दैछस्? कि त्यो बादल माथिबाट या मलाई हेर्दैछस्? हाँस्दैछस् कि रुँदैछस् यो आँखाले देख्दैन। त सम्झनामा छस् तेरो माया मेट्दैन। चलेको हुरी बनी थाहा छ मलाई भेट्न आउँछस्। महसुस हुन्छ तर मैले तँलाई देख्न पाउन। प्रार्थना यही छ साथी जहाँ छस् त खुसी हुनु। मुहारमा मुस्कान भर्दा सम्झेको छ बुझिदिन्छु। कुर्दैछु दिन साथी हामी फेरि भेट्नेछौँ। मित्रताको मसीले नयाँ गाथा लेख्नेछौँ। एउटै सिरानीमा फेरि बेग्लै सपना देख्नेछौँ। भेट्नेछौँ साथी फेरि हामी एक दिन भेट्नेछौँ। फर्की आइज साथी त फर्की आइज ल, मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म। एक्लै खस्किरहेको छु म त बिना अल्झिरहेको छु म। हामीले बिताएका दिनहरूलाई सम्झिरहेको छु म। फर्की आइज साथी त फर्की आइज ल, मलाई सँगै लैजा माथि तँलाई पर्खिरहेको छु म। एक्लै खस्किरहेको छु म त बिना अल्झिरहेको छु म। हामीले बिताएका दिनहरूलाई सम्झिरहेको छु म।
दामी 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 दामी। एउटा हाम्रो साथी थियो क्या केटा हो, मरिहाल्यो यार। त्यो केटाहरू अब यस्तै हो, त्यति बेलाको साथीहरू भनेको साथीहरू नै टाइपको थियो कि अब तिनीहरू अब त्यस्तै त्यस्तै टाइपकै थियो, अब तर साथी थियो। मेन ठुलो कुरो भनेको जस्तो टाइपको होस् I don't care होइन, तर साथी साथी थियो। अब गइसक्यो माथि तर साथी थियो यार, छोडिदियो अब त्यस्तो कुरा भनेको त्यस्तै हो होइन। अनि केटा हो, तिमीहरूलाई चाहिँ कस्तो लाग्यो मेरो रियाक्सन? धेरै पछि गरेको होला, राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला, अलिकति एक्सपिरियन्स कम पनि भयो होला होइन केटा हो। तर टेन्सन नलियो होइन, हल्का अब आज कस्तो कस्तो भयो मलाई पनि अब धेरै पछि हुन्छ नि अब रियाक्सन गरेको, लगभग एक महिनापछि आज मैले रियाक्सन गरेको होला केटा हो। त्यो भएको कारणले हल्का अब बिग्रियो होला। मैले त थाहा छ दुई तिनवटा रेकर्ड गरेको भिडियो कुनै नमिलेर यो मिलिहाल्यो, अहिले राम्रो भएको छ। त्यो भएको कारणले हो नि, मैले गरेको बिचबिचमा म अर्कै अर्कै धन्न अहिले त जे होस् अलिकति बोलिरहेको छु कम्फर्टेबल भएर र मजाले सकिरहेको छु। ल त्यो भएको कारणले केटा हो, कस्तो लाग्यो तिमीलाई मेरो रियाक्सन? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यस्तै रियाक्सन भिडियो हेर्नुहुन्छ भने त्यहाँ टक्क युट्युबको तल बेल आइकनको बटन छ, त्यहाँ टक्क अलमा प्रेस गरेपछि मेरो हरेक भिडियोको नोटिफिकेसन तपाईँको भिडियोमा मतलब फिडमा आउँछ। त्यो भएको कारणले होइन, ल अहिलेलाई चाहिँ जाँदैछु। जय नेपाल सबैजनालाई।